नमस्कार, मेरो नाम नारायण घिमिरे हो। म सर्टिफाइड फ्लेभरिस्ट फुड साइन्टिस्ट र मैले लिन six sigma master black belt गरेको छु। विगतको 11 वर्षदेखि म क्यानाडाको टोरन्टोमा फ्लेभरिस्ट र फुड साइन्टिस्ट भएर काम गरिरहेको छु र म अहिले एनआरएन क्यानाडाको एडभाइजरको रूपमा पनि काम गरिरहेको छु। आजको टोरन्टो कन्फरेन्समा मैले हायर एजुकेसनमा नेपाली डायस्पोराको रोल के चाहिँ नि हुनसक्छ भन्ने बारेमा आफ्नो कार्यपत्रहरू प्रेजेन्ट गर्ने क्रममा यहाँ उपस्थित भएको हो। सबैभन्दा पहिले त हायर एजुकेसन भनेको के हो त भनेर यदि हामीले अलिकति व्यवहारिक रूपमा हेर्दाखेरि संसारमा सबै मान्छेहरू आफ्नै घरमा र आफ्नो व्यवसायमा आफ्नो फ्युचर क्यारियरको लागि आफूलाई ट्रेन गर्नको लागि सम्भव हुने किसिमबाट लकी हुँदैनन्। त्यसैले मेजोरिटी अफ the मान्छे जसलाई त्यो अपर्च्युनिटी हुँदैन उनीहरूले हायर एकाडेमिक इन्स्टिट्युसनहरूमा आफूलाई जोइन गर्छन् एकाडेमिक बुस्टिङको लागि र अनि त्यो एकाडेमिक इन्भाइरोमेन्टमा त्यहाँ हाइली स्किलफुल मक इन्भाइरोमेन्ट बनाउन सक्ने चाहिँ मक इन्भाइरोमेन्ट क्रिएटरहरू त्यहाँ व्यवस्था गरिएको हुन्छ, ताकि उनीहरूले तपाईँलाई थ्योरिटिकल, प्र्याक्टिकल र अनि त्यसपछि विभिन्न एसाइनमेन्टहरूको चाहिँ एउटा चाहिँ मक इन्भाइरोमेन्ट क्रिएट गरेर तपाईँलाई चाहिँ विभिन्न चाहिँ नि रियल लाइफ सिनारीमा काम गर्नुपर्ने स्किलहरू सिकाउने र चाहिँ तपाईँको फ्युचर क्यारियरको लागि चाहिँ प्रिपेयर गर्ने गर्छन् र अनि तपाईँले देखाएको चाहिँ नि पर्फर्मेन्सको आधारमा र चाहिँ थ्योरिटिकल र चाहिँ मक प्र्याक्टिसको आधारमा तपाईँले आफूले यो लेभलको चाहिँ नि क्वालिफिकेसन तपाईँले गेन गर्नुभयो भनेर ब्याचलर, मास्टर र फिलोसफी जस्ता किसिमका चाहिँ ग्रेजुएसनहरू त्यहाँ दिने गरिन्छ। हार्वर्ड ग्रेजुएट स्कुल अफ एजुकेसनले के भन्छ भने हायर एजुकेसन प्रोग्राम एट हार्वर्डले ग्रेजुएटहरूको लागि college and university, non profit organization र गभर्मेन्ट एजेन्सीहरूमा लिडरसिप लिनको लागि तयारी गर्छ भनेर चाहिँ मेन्सन गरेको भेटिन्छ। योबाट हामीले इन्डाइरेक्टली अथवा डाइरेक्टली के बुझ्छौँ भने हायर एजुकेसन प्रोग्राम चाहिँ ग्लोबल्ली एकाडेमिक र not for profit अर्गनाइजेसनको लागि इम्प्लोएबिलिटीको लागि बेस्ट सुट भन्ने मानिन्छ। अनि for profit making commercial and business हाउसेसहरूको लागि र कर्पोरेसनहरूको लागि अलिकति slightly different proactive and aggressive skill सेटको बिल्डिङ जरुरी हो कि on top of the education भन्ने किसिमको चाहिँ अहिले सोसियल मान्यता छ। Why higher education? हामी चाहिँ नि कुनै पनि मान्छे चाहिँ हायर एजुकेसनमा किन जान्छ र अनि किन जोइन गर्छ त भन्दाखेरि वास्तवमा चाहिँ इन्ड अफ the डेमा चाहिँ टु बी ह्याप्पी नै हो। आफ्नो आफ्नो एक्सपेक्टेड क्यारियर ल्यान्डिङ गरेर तपाईँको क्यारियर ल्यान्डिङ इम्प्लोइड पनि हुनसक्छ, सेल्फ इम्प्लोइड पनि हुनसक्छ, फर the physical goal पनि हुनसक्छ अथवा तपाईँको आध्यात्मिक स्पिरिचुअल गोल पनि हुनसक्छ अथवा अनबिटविन एनी पनि हुनसक्छ। त्यो कुनै जरुरी छैन यही हुन्छ भन्ने। तर चाहिँ at the end of the day तपाईँले चाहिँ क्यारियर ल्यान्डिङको लागि, एक्सपेक्टेड क्यारियर ल्यान्डिङको लागि ताकि यसले तपाईँको लाइफलाई ह्याप्पी बनाउँछ भनेर चाहिँ people go for the higher education, यसमा कुनै दुविधा छैन। क्यारियर ल्यान्डिङलाई हामीले सोझो भाषामा भन्दा इम्प्लोएबिलिटी भनिन्छ। र इम्प्लोएबिलिटी कसरी हुन्छ र चाहिँ के के फ्याक्टरले चाहिँ एउटा मान्छे चाहिँ इम्प्लोएबिलिटी क्रिएट हुन्छ त भन्ने इक्वेसन त्यति इजी छैन र सायद त्यति स्ट्रेट लाइन पनि छैन। तर पनि डिस्कसनको लागि अर्को एउटा उपयुक्त इक्वेसन नाइन्जेल पल रेमोन्ड युनिभर्सिटी अफ लिभरपुलको एउटा इक्वेसन, ब्युटिफुल इक्वेसन बाहिर ल्याउनु भएको छ, E equal to Q plus WE plus S into C भनेर, जहाँ चाहिँ employability, qualification, work experience, skill र कन्ट्याक्ट भनेको चाहिँ नेटवर्क नै हो, एकाडेमिक, प्रोफेसनल र अनि त्यहाँबाट जब रिलेटेड नेटवर्क नै हो। यदि हामीले इक्वेसनलाई हेऱ्यौँ भने कन्ट्याक्ट यसमा चाहिँ नि स्कुल र वर्क दुवैको चाहिँ नि रोल प्ले हुने भयो, अनि वर्क एक्सपिरियन्स यो अटोमेटिक वर्कमा हुने गयो। त्यसरी बेसिकली हेर्दा इम्प्लोएबिलिटी क्वालिफिकेसन र स्किलसँग चाहिँ बढी रिलेटेड देखिन्छ। क्वालिफिकेसन भनेपछि मैले सामान्यतः दुईवटा कुराहरूलाई मेजर रूपमा लिन्छु। एउटा चाहिँ नि knowledge base, body of knowledge base, तपाईँसँग बडी अफ नलेज कति छ त्यसलाई चाहिँ एउटा क्वालिफिकेसन भनिन्छ भने एटिच्युड मान्छेले जन्मेर हुर्केर युनिभर्सिटी गरिसकेपछि उसले आफ्नो एउटा चाहिँ जुन डेभलप गरेको चाहिँ एउटा इन्भाइरोमेन्टबाट सिक्ने चाहिँ जुन एउटा चाहिँ स्किल हो, त्यो चाहिँ हामीले एटिच्युड भन्ने गर्छौँ। नलेज, एटिच्युड र स्किल, यो तिनवटा चाहिँ मेजर फ्याक्टरहरू जब हामीले हायर एजुकेसनको बारेमा कुरा गर्छौँ, सायद त्यसलाई चाहिँ अलिकति थिङ्क गर्नको लागि जरुरी छ भन्ने मलाई लाग्छ। वास्तवमा यो तिनवटा कुराहरू हामीले हेर्दाखेरि what is suppose to do higher एजुकेसनमा भन्दा हायर एजुकेसनले आफ्नो क्लाइन्ट भनेको चाहिँ आफ्नो चाहिँ कस्टमर भनेको विद्यार्थीहरू हो। त्यो विद्यार्थीहरूको लागि चाहिँ उसको चाहिँ करेन्ट स्किल, विद्यार्थीहरूको स्किल लेभल के छ र अनि उसको ड्रिम क्यारियर ल्यान्डिङ गर्नको लागि चाहिँ कुन स्किल वास्तवमा उसलाई जरुरी छ र उसलाई चाहिँ कुन स्किल जरुरी छ र कुन स्किल सेट उसँग अलरेडी छ, त्यसको डिफरेन्स जुन ग्याप हो त्यसलाई हामीले पर्फर्मेन्स ग्याप भन्छौँ। यही performance gap, find the performance gap and fill the performance gap, fill the gap, find the gap, fill the gap. वास्तवमा चाहिँ नि हायर स्टडी अथवा हायर स्टडीहरूको चाहिँ नि अब्जेक्टिभ त्यही नै हो। यसको लागि यदि साइन्टिफिक रूपमा हामीले हेऱ्यौँ भने कसरी गरिन्छ भन्दाखेरि वास्तवमा रिक्वायर्ड स्किल सेट के छ भन्ने कुरो पहिला डिटर्मिनेसन प्रोसेस त्यहाँ हुनु पऱ्यो। त्यसपछि अनि करेन्ट स्किल के छ उसको भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। अनि त्यसको चाहिँ ग्याप के छ, त्यो ग्याप फाइन्ड आउट गरिसकेपछि ग्यापको रुट कज के हो त्यसलाई फाइन्ड आउट गरेर त्यो रुट कजको बारेमा सल्युसन इम्प्लिमेन्ट गरिसके पछाडि जब सल्युसन इम्प्लिमेन्ट गरिन्छ र अनि त्यसपछि अनि उसले चाहिँ त्यो बारेमा चाहिँ उसको पर्फर्मेन्स चेन्ज र चाहिँ उसको क्यापेबिलिटी चेन्ज कति भयो त्यो अनुसार चाहिँ उसको सक्सेस इभ्यालुएट गरेर त्यही सक्सेस इभ्यालुएसनको आधारमा ब्याचलर, मास्टर अनि अथवा चाहिँ फिलोसफी को चाहिँ डिग्रीहरू दिने वास्तवमा चाहिँ एउटा हायर स्टडीहरूको अब्जेक्टिभ यसमा क्लियर छ, यसमा पनि कुनै दुविधा रहेन। यो हिसाबबाट हेर्दाखेरि एक्ज्याक्टली चाहिँ higher education what is suppose to do भन्दाखेरि स्किल्स, एटिच्युड र नलेज, यो तिनवटा बारेमा चाहिँ अलिकति केयरफुल हुनुपर्ने र त्यसमा पनि एउटा व्यक्ति, प्रत्येक व्यक्तिको चाहिँ स्किल डिफरेन्स हुने हुनाले चाहिँ उसलाई चाहिँ कस्टम डिजाइन नै नलेज, स्किल र एटिच्युड प्रोभाइड गर्नुपर्ने हो। What we need चाहिँ त्यही नै हो। तर यदि संसारमा अहिले त्यति ठुलो एजुकेसनमा चाहिँ कस्टम डिजाइन एजुकेसनको खर्च साह्रै धेरै हुने र त्यसको लागि रिसोर्सहरू पनि एभाइलेबल नभएको हुनाले त्यो लेभलमा त सायद संसारमा चाहिँ नि हामी पुगिसकेका छैनौँ। त्यही पनि अलिकति चाहिँ त्यो लेभलमा नपुगे पनि त्योभन्दा अलिकति परिष्कृत रूपमा चाहिँ हामी चाहिँ नि सपोज टु do भन्ने चाहिँ नि एक्सपेक्टेसन हाम्रो पक्कै पनि हो हायर एजुकेसनहरूमा। तर यदि हामीले नेपालकै सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले के गरिरहेका छौँ भनेर यदि हामीले यहाँ हेर्ने हो भने नेपालमा दुई किसिमको चाहिँ एजुकेसन भनेर त्यहाँ डिभाइड गरिएको छ। लगभग लगभग पब्लिक चाहिँ सेन्टिमेन्टमा सोचिन्छ, एउटा नन टेक्निकल र अर्को टेक्निकल। नन टेक्निकल एजुकेसन तपाईँले हेर्नुभयो भने यो क्लासरुम बेस र टेक्स्ट बुक बेस स्टडी हो, जहाँ चाहिँ नि वान टु मेनी टिचरहरू हुन्छन् र कुनै एउटा चाहिँ नि प्रब्लमको चाहिँ एउटा राइट एन्सर अथवा चाहिँ फ्याक्ट बेस हुन्छ र वान राइट एन्सर भनेर र सञ्चालनमा ल्याइएको छ। र यो चाहिँ वास्तवमा थ्योरी सेन्ट्रिक छ र अनि यो चाहिँ के छ भने डिस्कनेक्ट फ्रम the practical रियालिटीबाट धेरै चाहिँ टाढा पुगेको छ। अनि यदि हामीले टेक्निकल हेऱ्यौँ भने पनि टेक्निकल र नन टेक्निकलको डिफ्रेन्स भनेको टेक्निकलमा अलिकति मेनी पोसिबल एन्सर र चाहिँ अलिकति फिल्ड बेस र प्र्याक्टिकल बेस कोर्सहरू त्यहाँ राखिएको छ। थोरै चाहिँ नि समटाइम लर्नर सेन्ट्रिक भएर चाहिँ अप्सनहरू भए तापनि इभन टेक्निकल एजुकेसनहरू पनि चाहे मिक्स इन्भाइरोमेन्टमा गरिएका हुन्, theory apply to real life प्रब्लममा अलिअलि इन्भल्भमेन्ट भएको तर टेक्स्ट बुक बेस लर्नर सेन्ट्रिकै छ। त्यसैले नन टेक्निकल र टेक्निकल यदि हामीले एजुकेसन हेऱ्यौँ भने एउटा चाहिँ करिकुलम अलरेडी डिजाइन गरिएको छ, त्यसको एउटा अलरेडी फर्मेटेड छ, इक्जामिनेसन सिस्टम अलरेडी फर्मेटेड छ, थ्योरी र लर्निङ बेस अलरेडी चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस गरिएको छ र त्यो एउटा बास्केटमा एभ्री इयर चाहिँ सर्टेन ग्रुप अफ the पिपुललाई हालिन्छ र चाहिँ अलरेडी प्रिस्क्राइब फर्मेटमा उनीहरूलाई चाहिँ ट्रेन गरिन्छ र सर्टिफिकेसनहरू दिइन्छ। त्यसैले अहिले हामी what we are doing र चाहिँ what is suppose to do भन्नेमा यहाँ अलिकति चाहिँ नि त्यहाँ ग्याप छ। हुन त्यो ग्याप संसारमै छ, तर नेपालमा अलि बढी चाहिँ नि त्यो ग्यापको चाहिँ नि रेसियो बढी छ। त्यो चाहिँ हामीले चाहिँ नि सबैले रियलाइज गरेको कुरै हो।
अब त्यो ग्यापको लागि चाहिँ इभ्यालुएसन गर्दाखेरि सबैभन्दा पहिले चाहिँ हामीले पहिला नै भनियो कि हायर एजुकेसनमा नलेज, स्किल र एटिच्युड चाहिँ मेजर बेसमा चाहिँ हामीले हेर्दाखेरि नलेज बेसको यदि हामीले हेऱ्यो भने वास्तवमा अहिले हामीले चाहिँ नि जुन करिकुलमहरू नेपालमा पढाइरहेका छौँ त्यसको चाहिँ नि त्यो टेक्स्ट बुक बेस जुन चाहिँ हामीले एजुकेसन दिइरहेका छौँ त्यो टेक्स्ट बुक चाहिँ कुन चाहिँ नि कति वर्ष पुरानो बडी अफ नलेजमा आधारित छ भन्ने कुराको सही तथ्याङ्कहरू छैन। हुन त नेपालमा धेरै करिकुलमहरू चेन्ज भएका छन्, पटक पटक नयाँ युनिभर्सिटीहरू आउने अनि विभिन्न क्रममा विभिन्न करिकुलमहरू चेन्ज हुने, व्यवस्था चेन्ज हुँदाखेरि पनि करिकुलम चेन्ज हुने, कुनै चाहिँ राइटरहरू चाहिँ पोलिटिकल र व्यवस्था नजिकका राइटरहरूको चाहिँ एउटा राइटरलाई हटाएर अर्को राइटरको आर्टिकलहरू थपिने, अनि अलिकति चाहिँ नि देशकै चाहिँ व्यवस्था चेन्ज भएको भएर चाहिँ अलिकति भाषागत चेन्ज भए पनि कुनै पनि एजुकेसनमा भाषागत चेन्ज होइन कि बडी अफ नलेज बेस चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। तर यदि नेपालको चाहिँ बडी अफ नलेज कति वर्ष पुरानो छ भनेर चाहिँ प्रिडिक्ट गर्दाखेरि लगभग लगभग त्यहाँको लिट्रेचरहरू रिभ्यू गर्दाखेरि र चाहिँ त्यो बडी अफ नलेजहरू हेर्दाखेरि के यो 60 वर्ष अगो 60 इयरभन्दा पुरानो अथवा 60 इयर पछि पुरानो body of knowledge base education सिस्टमहरू हामीले दिइरहेका छौँ कि भन्ने किसिमको चाहिँ नि यसले चाहिँ इन्डिकेसन गर्छ। हुन त एकदमै डेभलप कन्ट्रीहरूमा पनि अहिले चाहिँ जुन body of knowledge base education सिस्टमहरू गरिएको छ त्यो 3 to 5 year 7 इयरसम्मको पुरानो बडी अफ नलेज बेस हुन्छन्, त्यसलाई एकदमै लेटेस्ट भनेर मान्ने गरिन्छ, किनभने त्योभन्दा एकदमै लेटेस्ट त अलिकति सम्भव पनि नहोला। तर पनि 5 देखि 7 वर्षको पुरानो बडी अफ नलेज बेस कता र कता 60-70 वर्ष पुरानो अथवा 50-60 वर्ष पुरानो बडी अफ नलेज बेस एजुकेसनले दिने शिक्षा भनेको हाम्रो करिकुलमहरू बेसिकल्ली के त भने टोटल्ली अब्सोलेट करिकुलम बेस नै हो। र अनि नेपालमा चाहिँ extreme shortage of educational supporting infrastructure and teacher training institution जुन चाहिँ कस्टमाइजको लागि छ नै चाहिँ कम्प्लिटली सर्टेज छ र there is no incubation center support सेन्टरहरू त हुने कुरै भएन। अब स्किल बेसको हामीले यो चाहिँ नलेज बेस भयो, स्किल बेसको हामीले कुरा गर्ने भने हुन त नेपालमा धेरै जसो चाहिँ नि गभर्मेन्ट रन चाहिँ युनिभर्सिटी हायर एजुकेसनहरू छन् र चाहिँ प्राइभेटहरू पनि गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टबाट नै सञ्चालितहरूले चाहिँ करिकुलमहरू कन्ट्रोल गर्छ। र अनि त्यहाँ गभर्मेन्ट इन्स्टिट्युसनहरूमा त more than 80% of the उसको टोटल चाहिँ खर्च नै चाहिँ टिचरको स्यालेरीहरूमा जाने गर्छ, बाँकी रहेको चाहिँ 20-30% जस्तै अब चाहिँ नि को जुन चाहिँ लेभी छ त्यो लेभीले त्यसको चाहिँ एडमिनिस्ट्रेटिभ कस्टको चाहिँ नि जुन चाहिँ कन्टिन्जेन्सी पनि धान्न गाह्रो भएको हुनाले कस्टमाइज कन्सेप्टको लागि र प्रोजेक्टको लागि चाहिँ पैसा त्यहाँ चाहिँ रहला र त्यसले चाहिँ केही चाहिँ कस्टमाइज गर्न सकिएला भन्ने चाहिँ अलिकति निराशा नै छ त्यहाँनिर। अब रह्यो प्राइभेट सेक्टरको पनि करिकुलमहरू एकातर्फ चाहिँ नि गभर्मेन्ट कन्ट्रोल छ अनि अर्कोतर्फ हुन त एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत 100% नै त्यहाँ लगानी गर्न सकिने हाम्रो चाहिँ त्यहाँ एउटा चाहिँ व्यवस्था गरिएको छ। तर गरिए पनि त्यहाँ तल गएर के भनिएको छ भने एटलिस्ट 60% अफ the चाहिँ ट्युसन फी चाहिँ टिचरकै स्यालेरीमा जानुपर्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति राखिएको छ। हुन त यसलाई कुनै रिजनले राखिएको होला, तर यसले के गर्छ भने बाँकी रहेको 40% जसमा चाहिँ नि आफ्नो बिल्डिङदेखि लिएर इन्फ्रास्ट्रक्चरको कस्ट पनि रिकभर गर्ने भएपछि त्यसलाई जुन बडी अफ नलेज बेसको लागि चाहिने एक्सपेन्डिचरको लागि यहाँ पनि लेभी छोडिएको छैन। त्यसले गर्दाखेरि के छ भने हाम्रो मोनिटरी जुन पोलिसी छ त्यो मोनिटरी पोलिसीले चाहिँ नि करिकुलम नलेज बेस करिकुलमको लागि प्रिभिलेज छोडेको छैन। र अनि अर्कोतर्फ हामीले मार्केटिङ स्किल बेसको लागि यदि हामीले चाहिँ मार्केटिङ हेर्ने हो भने नेपालमा टेक्नोलोजी एन्ड कन्टेन्ट प्रोभाइडर र हायर एजुकेसन जस्तै मेडिकल अनि इन्जिनियरिङ कलेजहरूको लागि त्यस्ता किसिमको स्टडीहरूको लागि एकदमै ठुलो मार्केट छ र त्यहाँ चाहिँ लट अफ मनी पनि एभाइलेबल छ, people are willing to pay for। तर पनि यसको एउटा जुन एउटा चाहिँ पोलिसीमा सानो चाहिँ ग्लिन्च त्यहाँ छ, त्यसले गर्दा यो पनि हामीलाई स्किल बेसको लागि अझै पनि त्यहाँ फ्रुटफुल इन्भाइरोमेन्टहरू छैन। र यसमा चाहिँ नि अलिकति गभर्मेन्टले चाहिँ नि सायद थाहा पाएर हो अथवा नपाएर हो यसमा अलिकति लबिङ पुगिसकेको छ जस्तो मलाई लाग्दैन। अब त्यसपछि रह्यो एटिच्युड बेस। एटिच्युड भनेको चाहिँ नि नलेज र स्किल भन्ने कुरा चाहिँ कुनै पनि व्यक्तिलाई पढाएर पढाइने कुरा हो, तर एटिच्युड भन्ने कुरा चाहिँ आफ्नो चाहिँ नि जन्मेको हुर्केको र आफूले ग्रो गरेको वातावरणबाट कुनै पनि एउटा बच्चाले सिक्ने कुरा भएको हुनाले attitude is something that develop in inherent चाहिँ नि क्यारेक्टरिस्टिकबाट डेभलप हुने कुरा हो।
अनि यदि हामीले कस्तो किसिमको चाहिँ शैक्षिक इन्भाइरोमेन्ट दिएका छौँ त्यसले पनि एटिच्युडलाई असर गर्ने गर्छ। र त्यो बारेमा हामीले हेर्दाखेरि यदि हामीले हाम्रो वातावरणलाई हेर्ने हो भने एकपल्ट सिआइजेले, सेन्टर फर इन्भेस्टिगेसन जर्नालिजम नेपालले 2-3 वर्ष अगाडि एउटा चाहिँ थेसिसहरू चाहिँ व्यापक रूपमा चाहिँ बिक्री हुने र चाहिँ अहिले हाम्रो चाहिँ प्र्याक्टिकल एकाडेमिक भनेको चाहिँ युनिभर्सिटीहरूमा थेसिस हो र त्यसमा चाहिँ व्यापक बिक्री हुने, पैसा दिएर थेसिस किनेर सबमिट गरिने, त्यसमा 600-700सम्म प्रोफेसरहरू पनि इन्भल्भ भएको, छानबिनको घेरामा परेको भन्ने किसिमको न्युजहरू बाहिर लिएर आएको थियो। त्यो कहाँसम्म सही हो सही होइन त्यो फरक कुरा हो, तर त्यसले एउटा इन्भाइरोमेन्ट चाहिँ हाइली पोल्युटेड चाहिँ गरेको छ र अनि त्यसले चाहिँ एउटा चाहिँ एटिच्युडलाई चाहिँ ड्यामेज गर्ने काम गरेको छ। एट the same time हामीले नेपालमा हेऱ्यौँ भने यो बिजुलीका खम्बाहरूमा अनि त्यहाँबाट पुस्तक पसलहरूमा कहिलेकाहीँ पत्रिकाको पनि वर्गीकृत विज्ञापनहरूमा थेसिस यतिमा किन्न पाइन्छ, थेसिस लेखिन्छ भनेर एड गरेको र त्यसलाई सोसियल प्रोटेक्सन र त्यसलाई चाहिँ वास्तवमा चाहिँ खासै कोही पनि त्यति वरि नभएको जस्तो स्थिति त्यहाँ देख्न पाइन्छ। That is also damaging the credibility and the attitude factor. अनि एट the same time सेतो पार्टीले एकचोटि लेखेको पनि थियो कृति चोर्ने उपकुलपति भनेर, त्यो कहाँसम्म सम्भव हो होइन। तर यो पनि एउटा के छ भने यदि हामीले एटिच्युड बेसमा हामीले कम्पेयर गऱ्यौँ भने पनि does existing environment is helping to build the positive attitude भन्ने किसिमको चाहिँ क्वेसनहरू त्यहाँ छ। अब यो सामान्यतया चाहिँ सर्फेसियली प्रब्लमको आधारमा कुनै पनि एउटा चाहिँ हामीले कसरी चाहिँ कुनै पनि ठाउँमा चाहिँ हेल्प गर्न सक्छौँ भन्दा त्यसको पहिला अलिकति हामीले प्रब्लम हाइलाइट गरेर अनि त्यसपछि हामी अगाडि बढ्यौँ भने सजिलो हुन्छ भन्ने लागेर मैले यो प्रब्लमको अलिकति स्पोर्ट गरेको हो, भेरी सिम्पल सिम्पल लेभलको प्रब्लमहरूको। तर अब जब हामी डायस्पोराको रोल हायर एजुकेसनमा कुरा गर्छौँ भने सबैभन्दा पहिले त डायस्पोराको क्रेडिबिलिटी बारेमा पनि कुरा गर्न पनि जरुरी छ। सबैभन्दा पहिले त यदि हामी डायस्पोराहरूले केही कुरो टाढाबाट हेरेर हामीले रियलाइज गरेका छौँ भने हाम्रो acceptance of the diaspora view गभर्मेन्टमा कतिको छ त भन्ने कुराहरूले पनि एकदमै पहिला सबैभन्दा पहिले हामीले रिभ्यू गर्न जरुरी छ। यदि संसारमा चाहिँ विभिन्न गभर्मेन्टहरूको डायस्पोराको लागि भिन्दा भिन्दै चाहिँ एटिच्युड, भिन्दा भिन्दै चाहिँ फिलिङहरू हुने गर्छ। जस्तै क्युबाले आफ्नो डायस्पोरालाई आफ्नो इनिमी र शत्रु जस्तो व्यवहार गर्छ भने चाहिँ इन्डिया, मेक्सिको र चाहिँ डोमिनिकन रिपब्लिकन जस्ता कन्ट्रीहरूले डायस्पोरालाई असाध्यै ठुलो भ्यालु दिएको पाइन्छ। अनि हाम्रै छिमेकी मुलुक इन्डियामा त अब के अरे पहिला मनमोहन सिंहदेखि लिएर अहिलेको नरेन्द्र मोदी गभर्मेन्टसम्मले डायस्पोराहरूको लागि इन्डियन डायस्पोराहरूको निकै ठुलो चाहिँ भ्यालु एडको रूपमा लिएको छ। अनि हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने एकातर्फ अहिलेको नेपालमा स्टेबल गभर्मेन्ट आएको छ, उसले नीति तथा कार्यक्रममै डायस्पोराहरूको रोलको बारेमा लेखेर डायस्पोरालाई एकदमै उच्च मूल्याङ्कन गरे जस्तो देखिन्छ। एट the same time त्यसैमा एकातर्फ लालबाबु पण्डित जस्ता चाहिँ मन्त्रीहरू पनि छन् जसले एउटा चाहिँ प्रो क्युबन, क्युबन भन्दा पनि अझ चाहिँ रूढिवादी किसिमबाट चाहिँ डायस्पोराहरूको चाहिँ पुरै चाहिँ ह्याट क्रिएसन बिजनेसमा चाहिँ कम्प्लिटली उहाँ लाग्नुभएको देखिन्छ। एट the same time त्यहाँ फेरि अर्को चाहिँ नि त्यही क्याबिनेटमा रविन्द्र अधिकारीजी जस्तो चाहिँ नि हाइली चाहिँ नि प्रोग्रेसिभ मन्त्रीहरू पनि देखिन्छ, जसले फेरि चाहिँ नि मोदी र यतापट्टि चाहिँ इभन चाहिँ नि मनमोहन सिंहहरूभन्दा पनि एक स्टेप अगाडि बढेर yes we need the diaspora help भन्ने किसिमको भर्सनहरू चाहिँ हामीले त्यहाँ देख्न पाउँछौँ। र अनि आधिकारिक यसले हामीलाई स्लाइडले चाहिँ एक्सेप्टेन्स पोजिटिभ र नेगेटिभको बारेमा एउटा लिम्बो सिचुएसन छ। र अनि त्यहाँ के छ भने एउटा विचारधाराको इन्फ्लुएन्स हायर हुँदा डायस्पोराको रोल प्लेमा अलिकति भ्यालु गरिने र अनि अर्का एउटा चाहिँ विचारधारा हुँदाखेरि डायस्पोराहरू अलिकति नेग्लेक्ट गरिने किसिमको एउटा चाहिँ वातावरण नेपालको हो कि भन्ने चाहिँ इन्डिकेटरले गरेको छ। अब थर्ड चाहिँ नि हायर एजुकेसन, हामीले हायर एजुकेसनमा डायस्पोराको रोलको बारेमा कुरा गर्दा सबैभन्दा पहिले हाम्रो कन्ट्री स्पेसिफिक इनोभेसनको ग्राउन्ड के छ भन्ने बारेमा पनि एनालाइज गर्न जरुरी छ। नेपालको country specific ground, innovation ground हामीले एनालाइज गर्ने हो भने सबैभन्दा पहिले यसको चाहिँ इजी वे भनेको नेपाल सरकारको बजेट हो। गएको वर्ष नेपालका सरकारको अर्थमन्त्रीज्यू जो चाहिँ जुन बजेट ल्याउनु भएको छ त्यो बारेमा त्योभन्दा एक वर्षको अगाडिको इभ्यालुएसन गर्नुभएको छ। एक वर्ष अगाडिको इभ्यालुएसनमा चाहिँ के भनेको छ भने एक वर्ष अगाडि नेपालले चाहिँ निर्यातबाट चाहिँ कमाइ जम्मा 7% गरेको छ भने आयातमा खर्च 93% गरेको छ। हाम्रो भारतसँग चाहिँ जुन चाहिँ एकदम व्यापार घाटा असाध्यै ठुलो, कहाली लाग्दो किसिमबाट ठुलो छ, 641,000 मिलियन नेपाली रुपियाँ छ भने चिनमा 130,000 मिलियन नेपाली रुपियाँ चाहिँ छ। अनि यसमा हामीले बुझ्नुपर्ने कुरो के छ भने एकातर्फ हाम्रो चाहिँ बजारको चाहिँ डिपेन्डेन्सी भारतसँग चाहिनेभन्दा बढी रूपमा चाहिँ हाम्रो डिपेन्डेन्सी बढिरहेको छ भने अर्कोतर्फ जुन देशले 7% मात्रै निर्यात गरिरहेको छ भन्नुको मतलब के हो त भने त्यहाँ एकदमै हाइली स्किल विज्ञ होइन कि सामान्य स्किलै नचाहिने र अनि इन्टरमिडिएट लेभलको चाहिँ विज्ञता भएको मान्छेले पनि गर्न सक्ने व्यवसायहरू सञ्चालनमा छैनन् र सञ्चालनमा नहुँदा पनि कसैलाई पनि र कुनै पनि सिस्टमलाई अब्जेक्सन छैन भन्ने कुराहरू बुझ्नुपर्छ। अनि कुनै पनि एउटा सेल्फ इम्प्लोइमेन्टमा जानको लागि एजुकेसन भनेको त्यसको ब्याकबोन हो। र अनि यो चाहिँ नि फिगरले हामीलाई के पनि देखाउँछ भने वास्तवमा हामीले जुन किसिमको चाहिँ शिक्षाहरू चाहिँ त्यहाँबाट हामीले डेलिभर गरिरहेका छौँ, हाम्रो हायर एजुकेसन डेलिभरी गरिरहेका छौँ, त्यो चाहिँ नि हुन त नेपालको प्रधानमन्त्रीले पनि त्यहाँ चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ। जसले शिक्षा पढेको उसैको लागि नै चाहिँ एउटा चाहिँ के अरे पीडादायी बनेको र कुनै प्रोडक्टिभ नभएको भन्ने किसिमको चाहिँ नेपालबाटै एक्नोलेजमेन्ट आइसकेपछि हामीले त्यसमा चाहिँ बोलिराख्नु परेन। अनि यो सन्दर्भमा हेर्दाखेरि नेपालको एउटा चाहिँ नि बजेट घाटा यति ठुलो छ अनि डायस्पोराहरू जुन चाहिँ बाहिर हामी बाहिर बसेका छौँ, उहाँहरूले पठाएको रिमिटेन्स छ, त्यो रिमिटेन्सको चाहिँ नि कसरी चाहिँ नि युटिलाइज भएको छ त भनेर हेर्दाखेरि एउटा चाहिँ नि IOM institute of माइग्रेसनले चाहिँ एउटा चाहिँ डायस्पोरा ओभरअल डायस्पोराहरूको चाहिँ रिमिटेन्सको बारेमा एउटा चाहिँ विचारधारा बाहिर ल्याएको छ। त्यसमा चाहिँ मेजोरिटी अफ the money फ्यामिलीको जुन चाहिँ आफ्नो चाहिँ त्यो डायस्पोराको फ्यामिली हो ब्याक होमको, उनीहरूको मेन्टेनेन्समा र अनि घर खर्चीमा चाहिँ नि जाने गर्छ भनेर उसले गरेको छ। र सेकेन्डरी चाहिँ यो चाहिँ कन्स्पियस कन्जम्सन भनेको चाहिँ अलिकति समाजमा सोसियल प्रेस्टिज राख्नको लागि, अलिकति सोसियल चाहिँ प्रेस्टिज र सेल्फ इस्टिमको लागि चाहिँ खर्च गरिने पैसामा गएको छ र असाध्यै थोरै र नगण्य मनी मात्र चाहिँ प्रोडक्टिभ एक्टिभिटीमा गएको छ भन्ने बारेमा चाहिँ नि उसले भनेको कुराहरू नेपालको सन्दर्भमा पनि मिल्ने गर्छ। त्यसैले यदि हामीले नेपालको डेभलपमेन्टलाई मात्रै मियरली फोकस गरेर र नेपालको हायर एजुकेसनको लागि चाहिँ एज अ ब्याकबोनको रूपमा डेभलप गरेर नेपालको एजुकेसनलाई हाम्रो डायस्पोराले के रोल गरेर हेल्प गर्न सक्छौँ त भन्नेको चाहिँ नि पोइन्टबाट हेर्ने हो भने यो सिचुएसन भनेको के हो त भने अहिले असल नियत बोकेका चाहिँ दक्ष डायस्पोराहरू जति पनि बाहिर छन्, असल नियत बोकेकाहरू मैले भने उसको चाहिँ वास्तवमा बियोन्ड the demand driven भनेको के त भने हस्तक्षेपकारी भूमिका, इनोभेसन र डिस्ट्रप्टिभ इनोभेसनको लागि हस्तक्षेपकारी भूमिका अहिले नेपालले चाहिँ एस्पेक्ट र नेपालमा जरुरी छ भन्ने कुराको चाहिँ यो इन्डिकेसन हो। वास्तवमा चाहिँ why beyond the demand driven भनेर किन चाहिँ हस्तक्षेपकारी भूमिकाको जरुरी भयो भन्ने कुरालाई एउटा सानो इक्जाम्पल दिएर मैले तपाईँलाई चाहिँ क्लियर गरिनँ भने यो टपिक्स अलिकति चाहिँ कन्फ्युजनमै रहन सक्छ। जस्तै हामीले चाहिँ नि हाम्रो ग्रेजुएटलाई त्यहाँ गएर सोध्यौँ भने यो एउटा चाहिँ नि काठ हो, काठको धेरै राम्रो ब्युटिफुल चेयर छ र टेबल छ, यो काठ कहाँबाट आउँछ भनेर हामीले यदि हाम्रो ग्रेजुएटलाई सोध्यौँ भने उनीहरूले हामीलाई के भन्छ भने यो चाहिँ रुखबाट आउँछ भन्छ। अनि रुखले कसरी बनाउँछ भनेर सोध्यो भने अनि उनीहरूले चाहिँ सामान्यतया तपाईँलाई भनिहाल्छ अथवा चाहिँ नि मेजोरिटी अफ the चाहिँ एन्सर हामीले कस्तो पाउँछौँ भने यो सोइल फर्टिलाइजर वाटर न्युट्रियन्ट चाहिँ जुन हुन्छ त्यहाँबाट एब्जर्ब गर्छ, त्योबाट बन्छ भनेर हामीले चाहिँ एन्सरहरू चाहिँ हामीले बुझ्दछौँ। तर रियालिटी यदि एट the same time त्यही डायस्पोरालाई होइन यो चाहिँ नि रुखले त कार्बन डाइअक्साइड लिन्छ 3 टन अनि 2 टन अक्सिजन फाल्छ अनि त्यो कार्बन डाइअक्साइडबाट ग्लुकोज फ्रुक्टोज बनाउँछ होइन र त्यही ग्लुकोज फ्रुक्टोज मोनोसेक्राइड डाइसेक्राइड पोलिसेक्राइड हुँदै सेलुलोज हुने होइन र भने हो भन्छ। तर पनि के त भने त्यो एकातर्फ भनिए तापनि हाम्रो व्यवहारिक रूपमा चाहिँ नि जसरी चाहिँ नि काठ एउटा सोलिड हो, त्यसको नजिकको चाहिँ लिक्विड र चाहिँ सोइल पनि सोलिड हो, त्यसैको लागि नै चाहिँ त्यहीबाट नै काठ बनेको हो भन्ने कुरो चाहिँ नि एउटा चाहिँ के अरे विदाउट क्वेसनेबल वेले चाहिँ हाम्रो ब्रेनले चाहिँ एक्सेप्टेन्स गरेको हामीले देख्छौँ। र नि यहाँनिर चाहिँ यसले कहाँनिर गएर यसले चाहिँ अप्ठ्यारो पर्छ भने अनि जब हामी नेपाल कृषि प्रधान देश हो र चाहिँ नि कृषिको उत्थानको लागि हामीले कृषिलाई कसरी हाम्रो कृषिबाट प्रोडक्टिभिटी कसरी बढाउने भन्ने कुरामा जब हाम्रो चाहिँ त्यहाँ बस्छौँ र हाम्रो ओल्ड एजुकेसन सिस्टमले हामीलाई चाहिँ बसाल्छ, त्यहाँ बसाल्दाखेरि हामीले चाहिँ नि सोइल एन्ड फर्टिलाइजरलाई असाध्यै बढी इम्पोर्टेन्ट दिन्छौँ र त्यसको चाहिँ नि मेनिपुलेसन र त्यसको इम्प्रुभमेन्ट गरेर प्रोडक्टिभिटी बढाउने भएर हाम्रो मेजर इफोर्ट जान्छ। तर हामीले के कुरा बिर्सन्छौँ भने कार्बन डाइअक्साइड, वाटर र क्लोरोफिल यो तिनटाको जसको एकदमै चाहिँ नि ठुलो चाहिँ रोल प्ले भएको छ एउटा चाहिँ नि फुड बनाउनको लागि, त्यसपछि वुड बनाउनको लागि। त्यो कुरा हामीले इग्नोर गरेपछि के हुन्छ भने हाम्रो इन्टरप्रिनरसिप चाहिँ हाम्रो चाहिँ लङ्गडो हुन जान्छ। त्यसैले हाम्रो एजुकेसन सिस्टममा एउटा चाहिँ नि किन त बियोन्ड the demand driven भने अलिकति चाहिँ हामीले सिकेकै कुरा भए पनि यताउता जोडेको जस्तो, तर रियल्ली कम्प्लिटली चाहिँ प्र्याक्टिकल एप्रोचमा हामीले हाम्रा चाहिँ नि ग्रेजुएटहरूलाई चाहिँ नि क्लियर भिजनमा ट्रेन गर्न नसक्दाखेरि हामी के छ भने एउटा चाहिँ इनोभेटिभ चाहिँ नि इन्भाइरोमेन्ट र क्रिएटिभिटी स्किल डेभलप गर्नको लागि चाहिँ हामीले एउटा पछाडि परेको चाहिँ देख्छौँ। र यो किसिमको चाहिँ नि एउटा प्र्याक्टिकल एप्रोच हामीले ट्रेन गर्नको लागि हाम्रो एउटा चाहिँ हस्तक्षेपकारी चाहिँ भूमिका डायस्पोराहरूको जरुरी हो कि भन्ने चाहिँ मलाई लागेको हो। त्यस्तै एउटा चाहिँ नि अब यदि हामीले इनोभेसन, अब हामीले टेक्निकलको बारेमा मैले तपाईँलाई इक्जाम्पल दिएँ, अब हामीले इनोभेसनको बारेमा हामीले कुरा गऱ्यौँ भने तपाईँ हामी सबैलाई थाहा छ यो चाहिँ नि संसारमा चाहिँ नि मेसिन एउटा घोडा जस्तै चाहिँ नि हिँड्ने मेसिन चाहिँ सबैभन्दा पहिले इन्भेन्सन चाहिँ हेनरी फोर्डले गर्नुभएको हो। उहाँले के भन्नुहुन्छ भने यदि जसरी हाम्रो अहिले चाहिँ एजुकेसन सिस्टममा चाहिँ हाम्रो विद्यार्थीहरूलाई पढाउने गरिन्छ, जसरी हाम्रो चाहिँ एकदम इन्टरप्रिनरसिपको ट्रेनिङ र चाहिँ इन्टरप्रिनरहरूको लागि ट्रेनिङ भनेर चाहिँ प्रोफेसनल ट्रेनिङहरूमा हामीले चाहिँ कोर्स पाउने गर्छौँ, त्यहाँ चाहिँ के त भन्दा यदि तपाईँलाई कुनै पनि एउटा चाहिँ नि बिजनेसमा सक्सेस हुनु छ, इनोभेसन गर्नु छ भने सबैभन्दा पहिले तपाईँ कस्टमर कहाँ जानुहोस्, मान्छे कहाँ जानुहोस्, उनीहरूलाई के चाहिएको छ पत्ता लगाउनुहोस् अनि उनीहरूसँग ब्रेन स्टर्मिङ गर्नुहोस् अनि उनीहरूले चाहिँ तपाईँलाई के के कुरा भन्छ त्यो कुरा गरेर आउनुहोस्, तपाईँ टेबलमा अफर गर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ गर्नुहोस् र त्यसलाई अफर गर्नुहोस्। अफर गरेपछि you will be the one of the successful businessman भनेर चाहिँ नि हामीलाई चाहिँ जुन एउटा चाहिँ ट्रेनिङहरू दिएको छ त्यो ट्रेनिङहरू के छ भने ह्यान्ड पार्सियल्ली मात्रै ट्रु ट्रेनिङहरू हो। अनि त्यसमा अनि एक्ज्याक्टली त्यही सन्दर्भमा उहाँले चाहिँ के भन्नुभएको छ भने हेनरी फोर्डले, यदि मैले जति बेला चाहिँ गाडी आविष्कार गर्नुभन्दा अगाडि मैले त्यही नै फिलोसफी फलो गरेर यदि चाहिँ बजारमा गएको भए मेजोरिटीहरू मान्छेलाई साले के थाहा थियो भने सबैभन्दा बेसी दौडने भनेको चाहिँ एनिमलै हो, अरू त छैन, मेसिन त उनीहरूलाई थाहै छैन, उनीहरूले सोचेको पनि छैन भने मलाई अझ बढी स्पिड भएको हर्स पावर भएको चाहिँ नि घोडा डेभलप गरिदिनुहोस् भनेर भन्थे। र अनि मैले उनीहरूले भनेको मान्ने भए मैले घोडाको मसल र चाहिँ मैले खुट्टाको चाहिँ इम्प्रुभमेन्टमा जानु पर्थ्यो, तर मैले त्यसो गरिनँ र इनोभेसन त्यो होइन। मैले एउटा मेसिन बनाएँ, यो मेसिन पनि घोडा जस्तै दौडाउन सक्छ, तर अब यसलाई अलिकति चाहिँ परिमार्जनको जरुरी छ। अब यो चाहिँ यो स्याम्पल यो हो, यसलाई के गर्यो भने चाहिँ नि यसलाई अझ चाहिँ घोडाभन्दा पनि बेटर बनाउन सकिएला भनेर जब हामीले पब्लिकको पछाडि गयौँ, त्यसपछि अनि यो मेसिनमा मैले चाहिँ डेभलप गरेको प्रोटोटाइपलाई कन्टिन्युस इम्प्रुभमेन्टबाट चाहिँ आजको स्टेजमा पुर्याउन सकेको उहाँले भन्नुभएको छ। एक्ज्याक्टली के हो त भन्दाखेरि जब अहिले हामीले जे कुरा हाम्रो पब्लिकले जानेको छ, अहिले हामीले नेपालमा जे कुरा हामीले रियलाइज गरेको छ त्यसलाई खालि कन्टिन्युस डेभलपमेन्ट गरेर मात्रै हामीले अहिले नेपालमा गुणात्मक फड्को मारेर संसारको चाहिँ जुन चाहिँ एउटा विकासको गति छ त्यसलाई चाहिँ मिट गर्न सक्दैनौँ। एकातर्फ चाइना एकातर्फ इन्डिया भएकोले हामीलाई अझ बढी चाहिँ उनीहरूको लेभलमा पुग्नलाई असाध्यै बढी गुणात्मक फड्को जरुरी छ। त्यसको लागि हामीलाई चाहिने भनेको इनोभेसनहरू हो। र इनोभेसन प्याकेजमा चाहिँ के हुन्छ भने हामीले चाहिँ नि हाम्रो एजुकेसन सिस्टमले एउटा के कुरो बिर्सेको छ भने हामीले हाम्रो कस्टमरको लागि चाहिँ कुनै एउटा प्रब्लम हुन्छ, तर customer doesn't know what they need. वास्तवमा उनीहरूलाई के चाहिएको छ कस्टमरले चाहिँ थाहा हुँदैन, उनीहरूले भन्न सक्दैन। तर जब तपाईँले उसलाई चाहिँ वास्तवमा कुनै एउटा समस्या छ भन्ने कुरो थाहा पाइसकेपछि तपाईँले एउटा इनोभेटिभ आइडिया गरेर तिमीलाई चाहिँ के यसले तिम्रो प्रब्लम सल्भ गर्छ त भनेर त्यो प्रडक्टलाई देखाउनु भयो भने they will tell you yes, when they say they will tell yes or no, and based on their feedback हामीले कन्टिन्युस इम्प्रुभमेन्ट गरेर उसको समस्या सल्भ गर्ने हो, कस्टमरको समस्या सल्भ गर्ने हो र त्यसरी एउटा इनोभेटिभ चाहिँ आइडियालाई चाहिँ इन्भोइसमा परिवर्तन गर्ने हो एउटा चाहिँ आइडियालाई। यहाँनिर मैले इन्डिकेट गर्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले चाहिँ नि इनोभेटिभ, हामीलाई अहिलेको नेपालको आवश्यकता भनेको चाहिँ इनोभेटिभ आइडिया हो। इनोभेटिभ आइडिया भनेको त्यो आइडिया जसको चाहिँ प्र्याक्टिकल एप्लिकेसन चाहिँ माइन्डमा राखिएको हुन्छ र त्यसलाई तत्काल क्याससँग हाताहाती चाहिँ कन्भर्सन गर्न सकिन्छ। त्यसैको लागि चाहिँ नि हाम्रो अहिलेको एजुकेसन सिस्टमले यो एउटा basic principle of the innovation बिर्सेको छ र अनि इनोभेसन भइसकेको कुराहरूलाई खालि कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने पार्टलाई मात्रै एकदमै बढी फोकस छ। इन्टरप्रिनरसिपको ट्रेनिङ र स्किल भनेर चाहिँ बढी चाहिँ त्यहाँ चाहिँ इन्भल्भ गरिएको छ। र अनि यसको त्यसैले चाहिँ त्यहाँ अनि हामीले एउटा डायस्पोराहरूले I don't know how, तर चाहिँ innovation does not come from the what your customer is asking but from the what they needed भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो स्किल चाहिँ हामीले दिन जरुरी छ। र यही एउटा चाहिँ हेनरी फोर्डको चाहिँ नि एउटा चाहिँ नि गाडीको चाहिँ नि इक्जाम्पलबाट चाहिँ अहिले तपाईँले अब डायस्पोराहरूको रोलको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिले नेपाल गभर्मेन्टको एक्सपेक्टेसन के छ त भन्ने बारेमा चाहिँ नि कुरा गरौँ।
वास्तवमा चाहिँ नेपाली डायस्पोराहरूसँग चाहिँ what Nepal government is asking and what they actually needed. नेपालको डायस्पोराहरूलाई नेपालको गभर्मेन्टले जे भनेर मागिरहेको छ के त्यही नै नेपाल गभर्मेन्टको आवश्यकता, नेपालको आवश्यकता हो त? यो बारेमा अलिकति चाहिँ एनालाइसिस गरेर हेरौँ। यदि अहिले तपाईँ हामीले चाहिँ नि आँखा चिम्लेर चाहिँ नेपालको गभर्मेन्टले हामीबाट के मागिरहेको छ, पटक पटक भन्ने गरेका कुराहरू के हो भनेर हेऱ्यो भने नेपाल गभर्मेन्टले हामीसँग दुईवटा चाहिँ मेजर कुरा मागेको छ, एक्सपेक्टेसन गरेको छ, किनभने उसले त्यही देखेको छ। एउटा चाहिँ बाहिर बसेको मान्छेहरू उनीहरूसँग चाहिँ अलिकति चाहिँ नि पैसाहरू होला, यहाँको जीवनशैलीहरू हेर्दाखेरि त्यो भएर चाहिँ आफ्नो लगानी गर, पैसाको लगानी गर भनेर उनीहरूले भन्ने गर्छन्। अनि दोस्रो ठिक छ, तिमीहरूको त्यहीँको जीवनशैलीहरू अनुसार तिमीहरू लगानी गर्न सक्दैनौ अथवा जति सक्छ त्यति गर, र अनि तिम्रो त्यहीँ एरिया भएको चाहिँ यहाँ नेपालमा लगानी गर्न सक्नेहरूलाई नेपाल पठाऊ, सेन्डिङ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर उनीहरूले भन्ने गर्छन्। त्यसपछि टुरिज्मको लागि एकजना दुईजना मात्रै भए पनि टुरिस्ट पठाऊ, त्यसले पनि इकोनोमिक एक्टिभिटी गर्ने गर्छ भनेर एउटा डेभलपमेन्ट रिलेटेड इस्युहरू चाहिँ नेपालको एउटा एक्सपेक्टेसन छ। अनि सेकेन्ड एक्सपेक्टेसन चाहिँ अहिले पछि आएर चाहिँ अहिले भर्खर हालसाल चाहिँ के सुरु भएको छ भने नेपालले चाहिँ ग्रेजुएट ड्रेन गरेको हो, अब चाहिँ तिमी ग्रेजुएटहरू विदेशमा गएर चाहिँ एउटा चाहिँ तिमीहरू नलेजेबल भएको हुनाले अब तिम्रो ब्रेन चाहिँ नि गेन गर्नको लागि र नेपाललाई पनि अलिकति चाहिँ नि ब्रेन इनोभेसनको लागि चाहिँ हेल्प गर भन्ने किसिमको चाहिँ नि Nepal government is asking from the diaspora. तर यो चाहिँ के हो त भन्दाखेरि नेपाल गभर्मेन्टले जस्तै लगानीको बारेमा कुरा गर्दाखेरि ल के यदि हामीले अहिले हामी के भन्ने गर्छौँ भने नेपालमा चाहिँ 1 लाखभन्दा चाहिँ बढी चाहिँ के अरे 1 करोड जति चाहिँ डायस्पोरा बाहिर होला भनेर हामीले अलिकति बढाइ चढाइ गर्दाखेरि चाहिँ इस्टिमेट गर्ने गर्छौँ 1 करोड जति। यदि 1 करोड जति डायस्पोराहरू पनि छन् भने ल मान सबै डायस्पोराहरू टकटकिएर चाहिँ नि ल म यो कन्ट्री छोड्छु र चाहिँ नि अनि त्यहाँबाट चाहिँ म सबै मेरो पैसा नेपाल लान्छु भनेर यदि 100% डायस्पोराले सबै पैसा नेपाल लिएर जाने एकैचोटि डिसिजन गर्यो भने पनि त्यो पैसा तपाईँले कहिले अनुभव गर्नुभएको छ, कति होला कति होला मैले अनुभव गरेको छैन। तर मलाई एउटा कुरो के थाहा छ भने त्यो सम्पूर्ण पैसाले सिर्फ एउटा म्याग्दी बजार मात्रै पनि किन्न पुग्ने छैन। कि एउटा म्याग्दी बजार मात्रै चाहिँ किनेर जुन चाहिँ नि के अरे किनेर अनि त्यो फन्डिङले एकचोटि चाहिँ पैसा लगानी गरेर नेपालको डेभलप होला त? अनि सेकेन्ड कुरो जुन हामीले चाहिँ नि अनि ग्रेजुएटको चाहिँ नि ब्रेन ड्रेनलाई ब्रेन गेन भनेर चाहिँ के अरे ग्रेजुएट ड्रेनलाई ब्रेन गेन भनेर मानेका छौँ कि नेपाल संसारभरि भएको नेपाली डायस्पोराहरूलाई नेपाल फर्कियो भने कि उनीहरू फर्किएर मात्रै चाहिँ कि डेभलपमेन्ट हुन सक्ला? तपाईँहरूलाई थाहा छ हामीले यहाँ बसेर कुनै पनि एउटा चाहिँ एक्टिभिटी हामी व्यवसाय गरेका छौँ अथवा आफ्नो क्षेत्रमा चाहिँ अलिकति चाहिँ केही चाहिँ अलिकति लोभ लाग्दै काम गर्न यदि सम्भव भएका छौँ भने पनि यहाँ भएको अपर्च्युनिटी, यहाँ भएको चाहिँ जुन चाहिँ एकोमोडेसन छ, जुन यहाँ भएको चाहिँ जुन एउटा चाहिँ टुल र युटिलिटी जुन चाहिँ हामीले यहाँ सदुपयोग प्रयोग गर्न पाएका छौँ, काम गर्ने इन्भाइरोमेन्ट पाएका छौँ, त्यसको पछाडि मात्रै प्रोडक्टिभिटी हुने हो नि। तपाईँसँग कुनै आइडिया छ भने त्यो आइडियाले त्यसै त तपाईँलाई चाहिँ रिटर्न त दिँदैन, त्यसलाई काहीँ इम्प्लिमेन्ट गर्नु पऱ्यो, इम्प्लिमेन्ट गरेर त्यसलाई व्यवहारमा ल्याउनु पऱ्यो। त्यसैले के त भने न त चाहिँ नेपालको चाहिँ सारा चाहिँ डायस्पोरा नेपाल फर्किनु एउटा चाहिँ नेपालको विकासलाई चाहिँ ग्यारेन्टी गर्छ र त्यो हुनेछ, न त सम्पूर्ण डायस्पोराको फन्ड नेपालमा लगेर राख्दैमा पनि नेपालको डेभलप हुनेछ। यो दुवै कुरा चाहिँ नि यो गर्दाखेरि नराम्रो छैन, तर it is not the going to the यसलाई चाहिँ नेपाल अहिले चाइना र इन्डियाको जुन लेभलको चाहिँ हामीले चाहिँ नि समृद्धि छ त्यो समृद्धिमा चाहिँ यसलाई पुर्याउने छैन। यसमा मेरो कुनै पनि डाउट छैन, I can tell you right away. अनि यहाँनिर तपाईँ हामीले एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरो के छ भने नेपाल सरकारले एनआरएनहरूसँग चाहिँ यो कुराको एक्सपेक्टेसन गरेको छ, तर त्यसमा उसको दुईवटा कन्डिसन छ। एउटा पोलिटिकल लेभलको उसको कन्डिसन के छ भने political leadership, I don't want to the NRN, एनआरएनहरू अथवा एनआरएनका तपाईँहरू जो हुनुहुन्छ तपाईँको हामीले पोलिटिकल लिडरसिप चाहेको होइन, हामी आफै लिड गर्छौँ, हामी आफै पोलिटिक्स लड्छौँ, हामी आफै जनताबाट जान्छौँ, हामी आफै लिड गर्छौँ र हामी आफै चाहिँ यो कन्ट्रीलाई अगाडि लान्छौँ, खालि हामीलाई भन्नुहोस् के गर्नु पर्यो। They are just looking your advisory role. Advisory means तपाईँले भन्ने हो, मान्ने नमान्ने that is their role. एउटा चाहिँ त्यो पार्ट चाहिँ छ भने at the same time strongly नभने पनि ब्युरोक्रेटिक लिडरसिप पनि उनीहरूले एनआरएनबाट चाहेको होइन। I don't want your political leadership, I don't want your the bureaucratic leadership, I need your help. यो दुईटा कन्डिसनल अहिले चाहिँ नि मैले बुझेको चाहिँ दुईटा कन्डिसनल चाहिँ नि सपोर्ट नेपाल गभर्मेन्टले चाहिँ नि एनआरएनहरूसँग एक्सपेक्टेसन गरेको हो।
र अनि यो चाहिँ कन्डिसनल एक्सपेक्टेसन, यो जुन चाहिँ सपोर्ट छ, यसमा कुनै चाहिँ हामीले चाहिँ के अरे विरोध गर्नुपर्ने कुरा पनि छैन, किन that is a fact and that is what suppose to do also. त्यो उहाँहरूले जे भनिरहनु भएको छ that is the right thing to, यसलाई चाहिँ विरोध गर्नुपर्ने कुराहरू पनि छैन। यदि हामीले यो सन्दर्भलाई तपाईँले अलिकति सिरियस भएर हेर्नुभयो भने वास्तवमा what Nepal government is asking is, जसरी चाहिँ एउटा चाहिँ कस्टमरलाई, जस्तै चाहिँ हेनरी फोर्डको केसमा चाहिँ हामीलाई चाहिँ एकदमै स्ट्रङ घोडा देऊ भनेर चाहिँ पब्लिकले मागेको छ, अहिले हामीलाई नेपाल गभर्मेन्टले पनि एक्ज्याक्टली चाहिँ यी फ्याक्टरहरू भनेको त्यो स्ट्रङ घोडाहरू चाहिँ बनाइदिने एउटा चाहिँ सेक्टरकै काम हो। किनभने स्ट्रङ घोडा बनाएर पनि त चाहिँ अहिले चाहिँ ट्राभलको लागि त सजिलो भएको छ नि। It also help the contribute the Nepal, but नेपाललाई जुन किसिमको सिग्निफिकेन्टली नेपालको ग्रोथको जरुरी छ, यो कुराले चाहिँ नेपालको सिग्निफिकेन्ट ग्रोथ हुने छैन। त्यसो भए कसले हुन्छ त? What they actually needed, Nepal गभर्मेन्टले एक्चुअली चाहिएको के हो त नेपाललाई? नेपाललाई एक्चुअली चाहिएको भनेको के हो त भन्दा इनोभेसनको मन्त्र हो। त्यो कुन इनोभेसनको मन्त्र? जसले भन्छ कि bring innovation mindset to the execution, not the execution mindset to innovation. Innovation माइन्डसेटलाई एक्जिक्युसनमा चाहिँ लाने मन्त्र नेपाललाई चाहिएको हो र त्यो मन्त्रमा हामीले चाहिँ एनआरएन डायस्पोराले हेल्प गर्नुपर्ने हो। अहिले जुन हामीले यो चाहिँ डेभलपमेन्ट एजेन्डा र अनि जुन हामीले यो चाहिँ रेमिट the human capital ब्याकको कुरा गरेको छौँ, त्यो चाहिँ execution mindset to the innovation हो। That also help, but that cannot help the significantly breakthrough result. अब bring the innovation mindset to the execution भनेर मैले भन्न खोजेको कुरा चाहिँ के त, यो बारेमा अलिकति कुरा गरौँ। यो बारेमा कुरा गर्नभन्दा अगाडि मैले तपाईँलाई सानो ब्याकग्राउन्ड बताउनु पर्ने हुन्छ। 2005मा एपेक्स पार्टनर सर्वेले एउटा चाहिँ सर्वे गरेको थियो। त्यसले के कुरो फाइन्ड आउट गर्यो भने प्रत्येक एउटा चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूमा भएको $1000 बराबरको चाहिँ नलेजलाई कमर्सियलाइज गर्न मिनिमम 1 मिलियन टु 10 मिलियन लाग्ने कुरा कन्फर्म भएको थियो र त्यसले पनि ब्रेक इभन पोइन्ट दिन्छ दिन्न भन्ने कुनै ग्यारेन्टी गरेको थिएन। जब त्यो फ्याक्ट संसारमा बाहिर आयो, बाहिर आएपछि पब्लिक प्राइभेट पार्टनरसिप मोडल अगाडि ल्याइयो। तर पब्लिक प्राइभेट पार्टनरसिपले के गर्यो भने एकातर्फ हायर युनिभर्सिटी र इन्स्टिट्युसनहरूमा भएको चाहिँ रिसर्चरहरूलाई चाहिँ प्राइभेट इन्डस्ट्रीमा चाहिँ हायर गरियो अनि त्यहाँ चाहिँ नि के अरे पब्लिक मनीबाट रिसर्च गर्नेहरू चाहिँ प्राइभेटमा चाहिँ आफ्नो चाहिँ कस्ट अफ डुइङ बिजनेसले रिसर्च गर्नुपर्ने स्थितिमा आएपछि उनीहरूले एकातर्फ न त प्राइभेट इन्डस्ट्रीमा आएर चाहिँ आफूले चाहिँ रिजल्ट डेलिभरी गर्न सके, न त चाहिँ एकाडेमिक इन्स्टिट्युसन पनि त्यहाँ गएर ह्यान्डिक्याप भएर एकाडेमिक इन्स्टिट्युसनले जुन चाहिँ नलेज बेस आफ्नो डेलिभर गरिरहेको थियो संसारलाई, त्यो दिनबाट पनि पछाडि पऱ्यो। अनि एकातर्फ जब दुवै चाहिँ प्राइभेट र चाहिँ पब्लिक दुवै प्लेस जब चाहिँ प्रब्लमेटिक भयो, त्यसपछि के गरियो भने अहिले चाहिँ कोलाबोरेसन बेस को क्रिएसनको चाहिँ मोडल चाहिँ संसारमा सुरु गरियो। कोलाबोरेसन मोड बेस को क्रिएसन को मोडललाई चाहिँ नि अहिले संसारमा के भनिन्छ भने इन्क्युबेसन सेन्टर भनिन्छ। जो कोलाबोरेसन बेस को क्रिएसनको मोडलको लागि जसले लिडरसिप लिन्छ, त्यो लिडरसिप लिने चाहिँ अर्गनाइजेसनहरूलाई चाहिँ अहिले चाहिँ इन्क्युबेसन सेन्टर भनिन्छ, जसले चाहिँ नि higher education, Nepal government, commercial organization, self इम्प्लोयरमा जान चाहने चाहिँ व्यक्तिहरू अनि सेल्फ इम्प्लोयरहरूको बिचमा एउटा चाहिँ पुलको रोल प्ले गर्दछ र अनि त्यसलाई संसारभरको चाहिँ के अरे त्यो सब्जेक्ट म्याटरको चाहिँ एक्सपर्टहरूसँग पनि उसले चाहिँ कनेक्सन गर्दछ र अनि त्यसरी के त भने एउटा चाहिँ कन्टेन्ट प्रोभाइड गर्ने, ट्रेनिङ प्रोभाइड गर्ने र एउटा इनोभेसन हबको रूपमा काम गर्ने जुन इनोभेसन सेन्टर हो, त्यो इनोभेसन सेन्टरले मात्रै अहिले चाहिँ तपाईँले जति पनि डेभलप कन्ट्रीको कुरा गर्नुभयो भने यो लेटेस्ट डेभलपमेन्टमा सिग्निफिकेन्टली रोल प्ले गरेको देखिएको छ। त्यसैले जब public private partnership model fail भयो, फेल भइसकेपछि चाहे तपाईँ चाहिँ सिङ्गापुरको कुरा गर्नुहोस् अथवा जापानको कुरा गर्नुहोस् अथवा क्यानाडाको कुरा गर्नुहोस्, के त भने को क्रिएसनबाट भनेको तपाईँको चाहिँ एउटा चाहिँ इनोभेसन सेन्टरहरू चाहिँ बिचमा क्रिएट गरेर अनि जसलाई चाहिँ जो चाहिँ को क्रिएसन गर्न चाहिँ के अरे जसलाई चाहिँ जुन प्रडक्ट चेन्जिङ मार्केट अनुसार चाहिँ जब एउटा कमर्सियल अर्गनाइजेसनले चाहिँ प्रडक्ट बजारमा ल्याउनु पर्ने छ भने उनीहरूसँग मिलेर जोइन्टली चाहिँ एउटा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गरेर, एउटा चाहिँ एप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट गरेर प्रडक्ट मार्केटमा ल्याए पछाडिको त्यसले चाहिँ नि अहिले संसारको चाहिँ नि इनोभेसनमा चाहिँ नि ठुलो कायापलट ल्याउन सम्भव भएको गरेको छ। त्यही किसिमको चाहिँ इनोभेसन सेन्टर अथवा चाहिँ incubation center for the innovation नेपालको लागि जरुरी हो।
त्यसैले मैले के भन्ने गर्छु भने इनोभेसन गेटवे टु नेपाल भनेको चाहिँ नि इन्क्युबेटर नै हो। र अनि यो इन्क्युबेटर अहिले चाहिँ नि नेपालको लागि चाहिने चाहिँ नि हुन त चाहिँ नेपालको लागि चाहिने भनेको चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टरहरू पठाउने, त्यहाँबाट चाहिँ नि के अरे टुरिज्महरू हामीले पठाउने, त्यसको लागि चाहिँ सपोर्ट गर्ने, अनि त्यसपछि गएर चाहिँ नि के अरे ब्रेन गेनको लागि पनि हामीले चाहिँ नि हेल्प गर्ने भन्ने कुराहरू चाहिँ तपसिलो कुराहरू हुन्। त्यो गर्दा नराम्रो त्यसमा केही पनि छैन। तर चाहिँ नेपालको चाहिँ ड्रास्टिक उको लागि चाहिँ नि यदि हामीले डेभलपमेन्टलाई कुरा गर्ने हो भने यदि तपाईँले कतिको चाहिँ अहिलेको लेटेस्ट इनोभेसन बारेमा तपाईँले चाहिँ मार्केट हेर्नुभएको छ, अहिले आजभन्दा अगाडिको 10-12 वर्ष, आजदेखि अगाडिको 10-12 वर्षलाई संसारको हिस्ट्रीमा नै इनोभेसनको स्वर्ण युग भनेर भन्ने गरिन्छ। त्यो स्वर्ण युग कसरी सम्भव भएको हो भने अहिले संसारमा चाहिँ इलेक्ट्रोनिक्स मिडियाको डेभलपमेन्टले गर्दा संसारको जुनसुकै कुनामा पनि भएको नयाँ नयाँ कुराहरू संसारमा विदिन अ मिनट संसारले थाहा पाउँछ। जब नयाँ इनोभेसनको कुराहरू संसारले थाहा पाउँछ अनि मान्छेलाई के हुन्छ भने नयाँ र अपग्रेड र इम्प्रुभ प्रडक्ट, इम्प्रुभ चाहिँ सर्भिसको बारेमा जानकारी भइसकेपछि त्यहाँको पब्लिकले त्यो चाहन्छ। चाहे त्यो तपाईँको देशमा डेभलप भएको होस्, चाहे विदेशमा डेभलप उनीहरूले चाहन्छ। उनीहरूले चाहेको भनेको नयाँ इन्फर्मेसन, नयाँ प्रडक्ट, नयाँ सर्भिसले गर्दाखेरि पब्लिकको चाहिँ मार्केटमा डिमान्ड, त्यो प्रडक्टको बारेमा डिमान्ड बढाइदिन्छ। अनि डिमान्ड बढाइदिएर के गर्छ भने अनि त्यो लोकल मार्केटमा व्यापारीहरूले त्यो तपाईँको लोकल्ली छ भने लोकल्ली, इन्टरनेसनली ल्याएर मार्केटमा उपलब्ध गराउने हुनाले तपाईँको अहिलेको बजार कस्तो भएको छ भने एभ्री इयर अझ कहिलेकाहीँ त चाहिँ वर्षमै दुईचोटिभन्दा बढी चाहिँ नि मार्केट डिमान्ड चेन्जिङ हुन्छ। तपाईँले आजभन्दा 2 वर्ष अगाडि त्यही कोकाकोला खाइरहनु भएको छ, तर त्यही कोकाकोला तपाईँले चाहिँ नाम त्यही छ, ब्रान्ड त्यही छ, तर आजभन्दा तपाईँले 2 वर्ष अगाडि जुन कोकाकोला खानुभएको छ आज त्यही कोकाकोला छैन। आजभन्दा 2 वर्ष अगाडि तपाईँले जुन कुरा लगाइरहनु भएको छ नाम त्यही होला, ब्रान्ड त्यही होला, तर एक्ज्याक्टली आज 2 वर्ष पछाडि त्यही छैन। एग्रिकल्चर प्रडक्ट तपाईँले अगाडि अहिले त्यही छैन भने हाम्रो चाहिँ नि अहिलेको चाहिँ नि सिस्टममा के भइरहेको छ भने एकातर्फ हाइली डेभलप कन्ट्रीहरू जोसँग हामीले कम्पिट गर्नुपर्ने हो, इभन इन्डिया एन्ड चाइना, मार्केटमा चाहिँ नि चेन्जिङ भएर चाहिँ तपाईँको चाहिँ नि हिजो तपाईँले निकालेको प्रडक्टभन्दा आज त्यही प्रडक्ट अलिकति भिन्न रूपमा आएर मार्केट चेन्ज भएर ती इन्डस्ट्रीहरूले के गरेको छ, चेन्जिङ मार्केटमा आफूलाई एडप्ट गरेर चेन्जिङ परिस्थितिलाई नै पैसा क्यास गर्ने बाटो बनाएर चाहिँ अथाह पैसा कमाइरहेका छौँ भने हामीले हिजो बनाइरहेको चाहिँ जुन फुड हो आज मार्केटमा डिमान्ड नभएपछि त्यसलाई चाहिँ भर्सटालिटी दिएर अनि त्यसलाई चाहिँ मोडिफाई गरेर मार्केटमा जान नसकेर हामी चाहिँ हाम्रो इन्डस्ट्री क्लोज गरिरहेका छौँ। त्यसैले अहिले चाहिँ नि अहिलेको चाहिँ नि तपाईँले हामीले चाहिँ सेल्फ इम्प्लोइमेन्टको लागि अथवा अहिले हामीले चाहिँ कमर्सियलाइजेसन लागि र हामीले चाहिँ अहिले इन्टरप्रिनरसिपको लागि चाहिने भनेको के हो त भन्दा हाम्रो लोकल इन्डस्ट्रीहरूको चेन्जिङ मार्केटको लागि कोप गर्न सक्ने र चाहिँ के अरे क्यापेबिलिटी बिल्डअप गर्ने हो। त्यो चाहिँ body of knowledge base innovative सेन्टरहरूको चाहिँ ब्याकअपले मात्रै सम्भव छ। र अनि त्यो इनोभेटिभ नलेज बेस इन्डस्ट्रीहरूको ब्याकअपको लागि चाहिँ जुन हामीले इन्स्टिट्युसन भन्छौँ त्यो चाहिँ थुप्रै इन्स्टिट्युसनहरू विभिन्न सब्जेक्ट अनुसार चाहिँ देशमा आवश्यकता हुन्छ। त्यसलाई चाहिँ मैले चाहिँ इन्क्युबेसन सेन्टर, इन्क्युबेटरहरू भनेको हो। र अनि हामी डायस्पोराहरू संसारभरि छरिएर बसेका छौँ र अनि हामीले चाहिँ नि संसारमा हामीले काम गर्दाखेरि विभिन्न सेक्टरमा हामीले चाहिँ नि नयाँ लेटेस्ट डेभलपमेन्ट र कसरी यो चेन्जिङ मार्केट डिमान्डलाई हामीले चाहिँ डिल गर्ने भन्ने बारेमा हामीलाई चाहिँ यहाँ चाहिँ सिक्ने मौका पाएका छौँ। त्यसैले हामीले के त भने भर्चुअली जसरी चाहिँ एउटा ग्रिकले डायस्पोरा बेस चाहिँ नि एउटा चाहिँ नि इन्क्युबेसन सेन्टरहरू ग्रिकमा चलाएर एउटा चाहिँ ग्रिकमा चाहिँ एउटा अथाह चाहिँ डेभलपमेन्ट डायस्पोरा बेसबाट चाहिँ ग्रिकको विकासको लागि अथाह चाहिँ सपोर्ट गर्न सम्भव भएको छ। त्यसरी नै अनि हामी डायस्पोराहरूले पनि नेपालको चाहिँ नि हायर एजुकेसन इन्स्टिट्युसनहरूमा एउटा चाहिँ त्यो चेन्जिङ मार्केटलाई कोप गर्न सक्ने ग्रेजुएटहरू डेभलप गर्ने र अनि कमर्सियल अर्गनाइजेसनहरूलाई पनि फिडब्याक र सपोर्ट गर्न सक्ने एउटा चाहिँ बेस डेभलप गर्नको लागि चाहिँ नि हामीले चाहिँ क्रिएट गर्न सक्यौँ भने योभन्दा ठुलो चाहिँ सहयोग नेपालको लागि अरू हुन सक्ने छैन। अब रह्यो त्यो इन्क्युबेसन सेन्टर। त्यो इन्क्युबेसन सेन्टरले के गर्छ त भनेर चाहिँ एकदमै सोझो भाषामा भन्दाखेरि इन्क्युबेसन सेन्टरले त्यहाँ थुप्रै रोल प्लेहरू गर्नेछन्। त्यसमा चाहिँ हायर एजुकेसन जुन चाहिँ एउटा चाहिँ हायर एजुकेसन बनाउने पढाउने संस्थाहरू छ, त्यो संस्थाहरूमा जो कुनै एउटा ग्रेजुएट जो ग्रेजुएट गरिरहेको छ त्यसले चाहिँ आफ्नो चाहिँ ग्रेजुएटको इन्ड अफ the पिरियडमा थेसिस अथवा चाहिँ डिजर्टेसनहरू गर्ने गर्छ। तर त्यो थेसिस अथवा डिजर्टेसनलाई जसरी अहिले आइआइटी न्यू दिल्लीले थेसिस र डिजर्टेसन साट्टा आफैले आफ्नो एउटा व्यवसाय सुरु गरेर स्टार्ट the startup भनेर एउटा चाहिँ प्रोग्राम ल्याएको छ, त्यस्तै चाहिँ स्टार्ट the startup प्रोग्रामहरू लिएर आएर उनीहरूलाई चाहिँ जब ग्रेजुएटबाट निक्लँदाखेरि एकातर्फ उनीहरूको हातमा चाहिँ शिक्षा के अरे पनि कम्प्लिट हुने, अर्कोतर्फ आफ्नो बिजनेस आफैसँग हुने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ ग्रेजुएटलाई सहयोग गर्नेछ। त्यसको लागि चाहिँ आइआइटी न्यू दिल्लीको चाहिँ मोडलहरू तपाईँहरूले चाहिँ सजिलै हेर्न सक्नुहुन्छ, त्यो हेर्नको लागि म अनुरोध गर्छु। अर्कोतर्फ चाहिँ ग्रेजुएटहरू आफ्टर ग्रेजुएसन गरिसके पछाडि उनीहरूलाई के गर्छ भने त्यो ग्रेजुएटहरूको लागि चाहिँ नि पढाउने चाहिँ करिकुलममा नै कन्टेन्ट, अनि त्यहाँबाट चाहिँ कन्टेक्स्ट र ट्रेनिङ र चाहिँ नि करिकुलम प्याकेजहरू डेभलप गर्नको लागि युनिभर्सिटीलाई हेल्प गर्ने र अनि ट्रेनिङ गर्नको लागि युनिभर्सिटीदेखि लिएर ग्रेजुएटहरूको लागि पनि ट्रेनिङमा यसले चाहिँ ब्याकबोनको रूपमा प्ले गर्न सक्छ, ताकि ती ग्रेजुएटहरू राइट अवे मार्केट लोकल मार्केटमा डिमान्ड भएको चाहिँ जुन स्किल सेट हो त्यही स्किल सेटमा डेभलप हुन्, अथवा चाहिँ लोकल मार्केटमा जुन किसिमको चाहिँ सेल्फ इम्प्लोइमेन्ट चाहिँ पोसिबल छ, सेल्फ इम्प्लोएबिलिटीको लागि पनि स्किल्सको लागि डेभलप हुन्, त्यसको लागि चाहिँ यो इन्क्युबेसन सेन्टरले रोल प्ले गर्न सक्छ। त्यसपछि अनि अर्को चाहिँ यो इन्क्युबेसन सेन्टरले गर्न सक्ने भनेको तपाईँ हामी जस्तै एनआरएनहरू जुन चाहिँ हाम्रो चाहिँ खाडी मुलुकहरूमा विभिन्न ठाउँहरूमा र इभन चाहिँ अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जस्तो ठाउँहरूमा पनि उनीहरू छन्। उनीहरू नेपाल फर्कँदाखेरि के हुन्छ भने जब उनीहरू नेपालमा जाने त्यहाँ चाहिँ आफ्नो देशबाट बाहिर जाँदाखेरि हामीले अलिकति चाहिँ लेस स्किलफुल चाहिँ हाम्रो चाहिँ नेपालीहरू चाहिँ त्यहाँ जानुभएको थियो, तर त्यहाँ गएर उनीहरूले आफूले काम गरेपछि के एउटा नयाँ स्किल सेटहरू सिकेका हुन्छन् र उनीहरू जति बेला फर्कन्छन् फर्कँदाखेरि नयाँ स्किल सेट र अनि अलिकति चाहिँ नि आफ्नो चाहिँ दुई चारवटा चाहिँ दुई चार पैसा चाहिँ के अरे स्टार्टअप चाहिँ नि फन्ड सहित उनीहरू चाहिँ फर्कने हुनाले त्यो फन्डलाई, त्यो सिड मनी फन्डलाई लोकल चाहिँ नि मार्केटसँग चाहिँ ब्रिज गरेर उसको स्किल सेटलाई कमर्सियलाइज गर्न चाहँदाखेरि अनि र को क्रिएसनबाट उनीहरूलाई चाहिँ सेल्फ इम्प्लोइड गर्नको लागि पनि यो इन्क्युबेसन सेन्टरले चाहिँ सहयोग गर्न सक्छ। र अनि त्यसपछि रह्यो अहिले पनि त नेपालमा चाहिँ नि थुप्रै उद्योग धन्दाहरू छन्, उनीहरूले चाहिँ ग्रेट काम गरिरहेका छन् र उनीहरू अहिले चाहिँ नि अलिकति मारमा किन परेका छन् भने उनीहरूले चेन्जिङ मार्केट डिमान्ड अनुसार चाहिँ आफूलाई चाहिँ नि आफ्नो भर्सटालिटी डेभलप गर्न नसकेको हुनाले अलिकति उनीहरू चाहिँ हामीले चाहिँ विश्व बजारमा कम्पिटेटिभनेस गुमाइरहेका छौँ। र अनि इन्क्युबेसन सेन्टरले के गर्छ भने उनीहरूसँग चाहिँ नि एकातर्फ चाहिँ संसारभरि भएको चाहिँ नि डायस्पोराहरूसँग नेटवर्किङ गरेर स्किल सेटहरू र भ्यालु एडेड डायस्पोराहरूलाई उनीहरूको कन्ट्याक्टमा ल्याउनको लागि सहयोग गर्न सक्छ। अर्कोतर्फ उनीहरूको लागि युनिभर्सिटीको ग्रेजुएटहरूलाई उनीहरूलाई डिमान्ड हुने किसिमको ट्रेनिङहरू उपलब्ध गराएर र उनीहरूलाई नेटवर्क गरेर त्यहाँको रिसर्च इन्स्टिट्युसनको आउटपुटहरू पनि उनीहरूको कमर्सियलाइजेसन गर्नलाई सहयोग गर्नलाई चाहिँ लिङ्केजको काम गर्न सक्छ भने मेन त के भने यस्ता इन्क्युबेसन सेन्टरसँग आफै इन्भल्भ भएर को क्रिएसन गरेर मार्केटको डिमान्ड चाहिँ नि पहिल्यै प्रिडिक्ट गर्ने र मार्केटको डिमान्ड अनुसार चाहिँ काम गरेर अनि को क्रिएसन गरेर अनि चेन्जिङ मार्केटको लागि पनि चेन्जिङ प्रडक्ट अफर गरेर आयातलाई रिप्लेस गर्ने र साथसाथै इन the future के त भने निर्यात पनि गर्न सक्ने क्यापाबिलिटी बिल्डअप गर्नलाई चाहिँ इन्क्युबेसन सेन्टरले चाहिँ काम गर्दछ। त्यसैले यदि आज हामीले संसारको चाहिँ हिस्ट्री हेर्ने हो भने सबैभन्दा ठुलो डेभलपमेन्ट चाहिँ इन्क्युबेसन सेन्टरले गरेको हो र अनि यही इन्क्युबेसन सेन्टर नै नेपालको सन्दर्भमा चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र अनि यदि हामीले इन्क्युबेसन सेन्टरको चाहिँ कुरा गऱ्यौँ भने त्यसैले इन्क्युबेसन सेन्टर मोस्ट त नेपालमा लागि चाहिँ यो सारा यो इन्क्युबेसन सेन्टर भनेको चाहिँ के त भने हुन त यो प्राइभेट इन्क्युबेसन सेन्टरहरूको कन्सेप्ट नै संसारमा सबैभन्दा सस्टेनेबल छ। प्राइभेट भए पनि यो चाहिँ अलिकति नेटवर्क बेसमा चाहिँ जाने टाइपको हुन्छ। त्यसमा के हुन्छ भने प्रोफेसनल नेटवर्किङ चाहिँ भर्चुअल रिटर्नबाट चाहिँ एकातर्फ चाहिँ के अरे प्रोफेसनल नेटवर्किङ गरिन्छ भने अर्कोतर्फ कोलाबोरेसन एन्ड को क्रिएसनको प्याकेज मिडलमा हुन्छ र अनि इनोभेसन डेलिभरीको डेभलपमेन्टको प्याकेजहरू चाहिँ त्यहाँ हुन्छ। र इनोभेसन डेलिभरी डेभलपमेन्ट प्याकेजमा त्यहाँ robust networking and mutual understanding with government agency, vocational institute, industry, NRN diaspora incubation सेन्टरहरू हुन्छ भने नेसनल, इन्टरनेसनल र रिजनल चाहिँ एजेन्सिजहरू र चाहिँ गभर्मेन्ट बडिजहरूलाई पनि मिलेर अनि यो चाहिँ जोइन्ट र चाहिँ होलिस्टिक एप्रोचको एउटा चाहिँ तरिका हो र यही मात्रै एउटा तरिका र इन्क्युबेसन सेन्टर जसले चाहिँ नि start a startup to the ग्रेजुएटदेखि लिएर इन्क्युबेसन अफ the आइडियामा हेल्पफुल गर्न सक्छ। सायद हाम्रो चाहिँ नि त्योभन्दा उत्तम विकल्प अहिले चाहिँ नि मैले चाहिँ देखेको छैन। यसै सन्दर्भमा चाहिँ अघि मैले भनेको start the startup to the ग्रेजुएट, यदि तपाईँले चाहिँ इन्डियाको आइआइटी न्यू दिल्लीको एउटा चाहिँ प्याकेज हेर्नुभयो भने त्यहाँ थुप्रै चाहिँ त्यहाँको युनिभर्सिटीले थुप्रै चाहिँ कम्पनीहरूसँग चाहिँ मिलेर चाहिँ आफ्नो डायस्पोराहरूको स्टार्टअपको लागि चाहिँ मनी चाहिँ फाइन्ड गर्ने गरेको छ। यो हेल्थ सेक्टरको लागि, हेल्थ केयर र चाहिँ प्रोग्राम, हेल्थ केयर र इनोभेसनको सेक्टरको लागि जस्तै यो चाहिँ पेफजरको चाहिँ एउटा चाहिँ प्रोग्राम हो, आइपी प्रोग्राम हो। उसले के गर्छ भने इनिसियल चाहिँ अनइन्कम्बर्ड फन्डिङ एमाउन्ट चाहिँ अप टु 50 लाखसम्म चाहिँ एउटा चाहिँ जो चाहिँ पिएचडी ग्रेजुएटहरू छन् आइआइटी न्यू दिल्लीको, उसलाई 50 लाखसम्म चाहिँ अनि उपलब्ध गराउँछ। र अनि एट the same time उनीहरूले के गर्छ भने उनीहरू चाहिँ यदि एउटा उद्योगमा काम गरेको भए त्यो लेभलको चाहिँ ग्रेजुएटलाई कुन स्यालेरी, त्यही स्यालेरी बेस उनीहरूलाई चाहिँ स्यालेरी पनि फन्डिङ गरिन्छ। र अनि उनीहरूको लागि चाहिँ रिसर्च गर्नको लागि युनिभर्सिटीको प्रोफेसर, किनभने उनीहरू पिएचडीमै भएको हुनाले युनिभर्सिटीको प्रोफेसर गाइडहरू सबै चाहिँ उसलाई उपलब्ध हुन्छ। त्यस्तै कम्पनीले पनि आफूसँग भएको रिसोर्सहरू चाहिँ जति छ जति सेयरहरूलाई चाहिँ उपलब्ध गराउन सक्छ, गराउने गर्छ। र अनि इन्ड अफ the डेमा के हुन्छ भने कुनै पनि व्यक्तिले सर्टेन फिल्डमा चाहिँ रिसर्च गरिसकेपछि त्यहाँबाट कुनै प्रोप्राइटरी अथवा आइपी चाहिँ केही निक्ल्यो भने त्यो चाहिँ जसले रिसर्च गरेको त्यो उसैले ऊ गर्छ, न कम्पनी युनिभर्सिटी कसैले पनि ऊ गर्दैन। र अनि ऊ चाहिँ बिजनेसमा गएपछि he startup his own business. र यो बढीमा 4 वर्षको समय दिइन्छ र अनि एक वर्षमा एक एकाडेमिक इयरमा 10 जनासम्मको लागि चाहिँ 50-50 लाख चाहिँ उपलब्ध गराउने चाहिँ पेशवरले चाहिँ आइआइटी दिल्लीसँग चाहिँ एग्रिमेन्ट गरेको छ। र अनि यसो हेर्दाखेरि चाहिँ त्यो कम्पनीले पैसा लुज मात्रै तपाईँले देख्यो भने वास्तवमा के भने कम्पनी पनि त्योबाट भएको इनोभेसनबाट चाहिँ बहुत बेनिफिटेड हुन्छ। किनभने तपाईँले कुनै पनि काम गर्दाखेरि तपाईँलाई बिचमा थुप्रै ग्यापहरू हुन्छन्, सबै ग्याप एउटै कम्पनीले फिल गर्न सक्दैन, अरू एरियाबाट सहयोग चाहिन्छ। र अनि यिनीहरूले चाहिँ त्यो न्यू स्टार्टअपहरूले चाहिँ ल्याएको जुन आइडिया छ त्यसले उनीहरू ग्याप फुलफिल गरेपछि कम्पनीले पनि आफ्नो प्रोफिटेबिलिटी र आफ्नो चाहिँ रेगुलर पाथ टु ग्रोको लागि चाहिँ कम्पनीलाई पनि फाइदा हुने गर्छ। त्यसैले यो एउटा चाहिँ आइआइटी न्यू दिल्लीको जुन एउटा चाहिँ मोडल छ त्यो मोडल चाहिँ हामीले नेपालमा पनि जस्तै चाहिँ टेक्निकल र भोकेसनल ट्रेनिङका ग्रेजुएट र अनि त्यहाँ र चाहिँ पोस्ट ग्रेजुएटहरूको लागि र अनि युनिभर्सिटीका चाहिँ हायर एजुकेसन लेभलका चाहिँ पिएचडी लेभलका अथवा मास्टर लेभलका चाहिँ को लागि पनि हामीले चाहिँ सर्टेन फन्डिङ र चाहिँ सर्टेन चाहिँ इन्ट्रेस्टेड पार्टीहरूलाई रिकल गरेर यो रिप्लेस गर्न सक्यौँ भने पनि अहिले चाहिँ वास्तवमा चाहिँ प्रोडक्टिभिटी दिन नसकेको हाम्रो हायर एजुकेसनलाई एटलिस्ट सालको चाहिँ 20-30 जना मात्रै भने पनि सेल्फ इम्प्लोइमेन्टमा जाने चाहिँ हामीले बनाउन सक्छौँ र अनि यसको चाहिँ प्रोडक्टिभिटी दिन सकिन्छ। त्यसैले इन्ड अफ the डेमा वास्तवमा चाहिँ हाइएस्ट के अरे विदेश स्थित चाहिँ नेपाली डायस्पोराहरूले चाहिँ नि नेपाललाई चाहिँ नि के चाहिँ नि दिन सक्छ त, what is the role भनेर चाहिँ भन्दाखेरि वास्तवमा एजुकेसन र चाहिँ त्यसमा पनि हायर एजुकेसन भनेको चाहिँ हाम्रो इकोनोमीको ब्याकबोन हो। तर यो एजुकेसन भएर खालि एउटा एजुकेसन र पढाइमा मात्रै चाहिँ हामी सीमित बनाउने एउटा होलिस्टिक एप्रोचको इन्भल्भमेन्ट बिना चाहिँ एजुकेसन सेक्टरले चाहिँ रोल प्ले गर्न सक्दैन र चाहिँ त्यसको एस्पेक्ट गर्नु पनि बेकार हो। त्यसैले अहिले हामीसँग चाहिँ नि एकातर्फ चाहिँ नि नेपाल के अरे एजुकेसन सिस्टममा नै हाम्रो होलिस्टिक चेन्ज र चाहिँ हाम्रो चाहिँ नि the way we are running the education institution and the way we are चाहिँ नि our graduate are getting the message from our education system, त्यसको लागि होलिस्टिक चेन्जको जरुरी छ। त्यो चेन्जमा चाहिँ हामीले चाहिँ नि एकातर्फ चाहिँ डायस्पोराहरूको लागि चाहिँ नेपालको चाहिँ स्टेक होल्डरको हिसाबबाट हेर्दाखेरि हामीबाट उनीहरूले एउटा किसिमको चाहिँ एक्सपेक्टेसन छ भनेर एउटा कुरा भनिरहेका छन्, तर उनीहरूले जे भनिरहेका छन् नेपाल गभर्मेन्टको जुन एक्सपेक्टेसन छ डायस्पोराबाट त्यो पनि मिनिङफुल छ, तर त्योभन्दा पनि अझ सिग्निफिकेन्टली डेभलप गर्ने चाहिँ यो चाहिँ इन्क्युबेसन सेन्टर जस्ता चाहिँ कुराहरू चाहिँ नेपाल गभर्मेन्टलाई आवश्यकता हो। त्यसैले हामीले वाइल नेपालको चाहिँ अहिलेको जुन एक्सपेक्टेसन हो त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ रियाक्सन गरेर त्यसमा पनि हामीले वाइल पार्टिसिपेट भइराख्दाखेरि त्योभन्दा पनि सिग्निफिकेन्टली चाहिँ नेपालको इम्प्रुभमेन्टमा रोल प्ले गर्न सक्ने चाहिँ इन्क्युबेसन सेन्टरहरूको लागि चाहिँ नि हामीले कन्ट्रिब्युट गर्नुको लागि चाहिँ नि हामीले सोच्नुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ नि तपाईँहरूमा निवेदन हो। र अनि मेरो यो प्रेजेन्टेसनमा बारेमा तपाईँहरूको कुनै पनि क्वेसन भयो भने मलाई चाहिँ नि एनी मिन्स क्वेसन सोध्नु होला, म सकेसम्म तपाईँहरूको जिज्ञासाको एन्सर दिन चाहिँ प्रयास गर्नेछु। मेरो कुराहरू सुनिदिनु भयो त्यसको लागि धन्यवाद, नमस्कार।